अनि म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, जो पनि टिनएजरको नानीहरू, छोराछोरीहरू, भाइ बहिनीहरूले हेर्छ भने यो भिडियोलाई एकपल्ट गौर गर्नुहोला, किनभने अबको 10-15 साल बादमा तिमीहरू पनि 30-40 सालको हुन्छौ, होइन? त्यति बेला यो चिजहरूले धेरै पोल्छ। अब अहिले पो सानो सानो छ, होइन, अल्लारे बल्लारे, तर यो चिजहरूलाई राम्रोसँगले निहालिराख्नु, भविष्यमा इन फ्युचर पक्का काम आउँछ है यो फोटोहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज म यो भिडियोमा हजुरहरूलाई हाम्रो खरसाङको पुरानो पुरानो बजार अनि वरिपरिको दृश्यहरू देखाउँदैछु। छ यसमा 10-12 वटा फोटो होला, तपाईँहरूले हेर्दै जानु। यो पुरानो फोटो हो, त्यहाँ लेखेकोहरू मैले केही पनि छेडखानी गरेको छुइनँ, जस्तो पोस्टर छ त्यस्तै डाउनलोड गरेर देखाउँदैछु। अनि जहाँनिर मैले कलर गरेको छु त्यसमा पनि मैले केही गरेको छुइनँ है, जस्तो छ त्यस्तै देखाउँदैछु। अनि यो जति पनि लेखेकोहरू छ यहाँनिर, यो लेखेकोहरू सबै फोटोमै लेखिएको थियो, मैले कुनै पनि चिज एडिट गरेको छुइनँ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो खरसाङ अब अहिले कस्तो छ है, त्यस समयमा हेर्नुहोस् यस्तो मजाको थिएछ। अब डाउन हिलबाट लिएको यो खरसाङको दृश्य कस्तो सुन्दर निक्लेको छ, हेर्नुहोस् न, हेर्नुहोस् त, Kurseong view from down hill कति मजाको हेर्नुहोस्। अब यसमा अलिकति म जुम गर्छु, कता कता चिन्नु पनि हुन्छ होला तपाईँहरूले, हेर्नु है बिबिसको, हेर्नुहोस् त कहाँनिर हो यो, माथिल्लोपट्टि यो टर्निङहरू रोड पनि देखिरहेछ है। अनि यतातिर मन्दिरहरू पनि रहेछ, चर्चहरू जस्तो पनि छ। कस कसले चिन्नुभयो हेर्नुहोस् है। यो फोटोलाई म कलरमा देखाउँछु, अलिकति फटाफट देखाउँछु है, किनभने धेरै फोटोहरू छ। यहाँनिर हेर्नुहोस् न, हेर्नुहोस् त कति मजाको देखेको पुरानो खरसाङको फोटो। हजुरहरूले पहिला देखेको थिए कि थिएन कमेन्ट गरेर भन्नु है, जुन पनि देख्नुभएको थियो अनि थाहा छ भने कमेन्ट गरेर बताउनु होला, जानकारी दिनुहोला। अब यो हेर्नुहोस् फेरि अर्को, अब यो पनि यति सुन्दर छ यो फोटो है। अनि यो डाउन हिल स्कुल रहेछ खरसाङको, कति प्यारो छ हेर्नुहोस्। तपाईँहरूको धेरैको यहाँ धेरै सुन्दर सुन्दर मेमोरीहरू होला है। हेर्नुहोस् न कति मजाले चाहिँ ब्रिटिसहरूले नि यति तरिकाले चाहिँ अब यति मजबुत अनि यति प्लानिङसँगले चाहिँ हरेक चिजहरू बनाएछ कि अब यति साल भइसक्यो र पनि हेर्नु त अहिले पनि छ, त्यस्तै छ अहिले पनि। यो अब हामीले कलरमा हेर्दाखेरि यति सुन्दर देख्छ, हेर्नुहोस् त। अब यो नेचुरल हामीले त्यस समयमा हेर्नु पाएको भए कति सुन्दर थियो होला यो। अब यो सालहरू कहिले कहिलेको हो, यो सालहरू चाहिँ यसमा पनि लेखेको छैन, अनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यहाँ जस्तो लेखेको छ त्यस्तो देखाएको छु मैले हजुरहरूलाई। हाम्रो खरसाङको मात्र होइन, हाम्रो दार्जिलिङ वरिपरि जति पनि पुरानो ठाउँहरू छ नि सबै यति सुन्दर, यति मन छुने फोटोहरू छ क्या। अब यो बिल्डिङहरूलाई हेर्नुहोस् न, यति मजाले बनाएको छ हेर्नुहोस् त, यति मजबुत बनाएको छ हेर्नुहोस्। लास्टमा छोडेर गयो र पनि हामीलाई यति सुन्दर सुन्दर सम्झनाहरू चाहिँ दिइरहेको छ है। अब यो अर्को हेर्नुहोस्, यो पनि यति सुन्दर छ हेर्नुहोस् त। अब के भन्नु है, हरेक चिजहरू मन छुन्छ। अब अरू कुनै डिटेलहरू हामीलाई यसको इतिहासहरू थाहा भएको भए, मलाई थाहा भएको भए अवश्य बताउने थिएँ है। अब हजुरहरूलाई त्यो इतिहासहरू सुन्नु चाहनुहुन्छ भने पनि भन्नु सक्नुहुन्छ, कमेन्ट गरेर भन्नुहोला। म फेरि त्यसको इतिहासहरू खोज्छु है, खोज्यो भने पक्का पाउँछ कि, तर अलिकति समय लाग्छ। हजुरहरूलाई सुन्नु मन छ भने कमेन्ट गरेर भन्नुहोला, अनि यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला है। हेर्नुहोस् त कलरमा कति मजाको देखेको छ। अनि यो हेर्नु न बिल्डिङको बनावटहरू है, यो ग्रान्ड होटेल भनेर भन्थेछ है। अब अहिले चाहिँ मैले देखेको छुइनँ, यो कहाँ छ तपाईँहरूलाई थाहा पनि छ होला है। ग्रान्ड लेखेको रहेछ, GRAND, grand hotel Kurseong भनेर लेखेको छ है। यति सुन्दर सुन्दर फोटोहरू छ क्या हेर्नुहोस्। यो अर्को पनि हेर्नुहोस् त, अब यहाँ त मेन रोडै देखिरहेछ, यो त मैले पनि चिनेँ है, यो मेन रोडहरू देखिरहेछ है। अनि यो सेन्ट मेरी स्कुल देखिरहेछ हो। अब यो यति सुन्दर देखेको छ हेर्नु न। तपाईँहरू सम्पूर्णलाई यो खरसाङको सबै फोटोहरूले मन छुन्छ होला सायदै है। जतिजनाले पनि चिन्नुहुन्छ अनि जसलाई पनि मनपर्छ कमेन्ट गरेर भन्नुहोला, किनभने यो बनाउनुमा मलाई धेरै समय लाग्छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ है, म भनिरहनु पर्दैन। अब यो हरेक चिजहरूमा हाम्रो पुर्खाहरूको कति मिठो मिठो यादहरू होला है। यो बाटोतिर खाली खुट्टै खाली खुट्टै हिँडेको होला, थुम्चे बोकेर, डोको बोकेर होइन, अनि गोरु गाडीतिर गोरु गाडीहरू चलाउँदै हिँडेको होला। यस्तो धेरै सम्झनाहरू छ क्या। अब यो अहिलेको हाम्रो न्यू जेनेरेसनले यो चिजहरू बुझ्दैन है, हामीले भन्यो भने हाँस्छ। अब यस्तो छ हेर्नुहोस् त, बजारको दृश्य हेर्नु न, खरसाङ बजार यस्तो थिएछ। अब यो कहाँबाट खिचेको होला है। यो चाहिँ मलाई मेन रोड जस्तो लाग्यो, यहाँ देखिरहेछ जुन है।
हेर्नुहोस् त, अब यो यहाँ लेखेको छ खरसाङ भनेर है, यो मैले लेखेको होइन है, यसमै छ। तपाईँहरूलाई यदि फोटो, ओरिजिनल फोटो हेर्नु चाहनुहुन्छ भने म त्यसको लिङ्क पनि दिइहाल्छु, तपाईँहरूले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ है। अब यसलाई मैले फेरि यस्तो बनाएको छु है, त्यसमा ज्यादा हरियो भयो, तर अब यसमा भन्दा चाहिँ यो फोटो यसमै राम्रो देखेको छ। हेर्नुहोस् त कति मजाको देखेको छ। तपाईँहरूले कुन कुन कता कता चिन्नुभयो है। यहाँनिर पर एउटा स्कुल जस्तो पनि देखिरहेको छ, हेर्नुहोस् त डाँडा पर है। यो कुन चाहिँ स्कुल हो तपाईँहरूले चिन्नु पनि हुन्छ होला सायद, जसले पनि चिन्नुहुन्छ। अलग्गै छ हेर्नुहोस् न एउटा यस्तो यस्तो मन छुने सम्झनाहरू छ। हरेक दिन मलाई चाहिँ एकदम मजा लाग्छ है, म धेरै कुरा सिक्नु पनि पाउँछु, हजुरहरूलाई देखाउनु पनि पाउँछु है। अब यो सेन्ट मेरी स्कुल हेर्नुहोस् कस्तो मजाको देखेको छ। हजुरहरू को को पढ्नु भएको थियो यहाँनिर कमेन्ट गरेर भन्नुहोस् है। है, तपाईँहरूको आफ्नो स्कुल लाइफहरू यहाँ बितेको होला, कति मिठो मिठो सम्झना छ हेर्नुहोस् न, कति मजाको देखेको छ हेर्नुहोस् स्कुल, अनि कति स्ट्यान्डर्ड देखेको छ कि। यो हो हाम्रो पहाडको सम्झनाहरू। हेर्नुहोस् मैले यसलाई यति सुन्दर तरिकाले देखाउँदैछु हजुरहरूलाई। यो सबै सबै चिजहरूमा चाहिँ धेरै हाम्रो पुर्खाहरूको चाहिँ धेरै मेहनत गएको छ। अब यो सबै चिजहरू हामीले हेर्दैछौँ यिनीहरू होइन, यो सबै चिजहरू बनाएको त ब्रिटिसले हो, तर गरेको त हाम्रै पुर्खाले होला। ब्रिटिसले त हात लगाएर काम त गरेन होला है। त्यस समयमा काम गर्ने सबै हाम्रा पुर्खाहरू हो। त्यसले गर्दाखेरि यो हरेक फोटोको इँटा ढुङ्गा हरेक चिजमा चाहिँ हाम्रो पुर्खाहरूको खुन पसिना गाडिएको छ क्या। यो पनि हेर्नुहोस् त, अब यो त्यस समयमा जेल पनि थिएछ क्या हो, हेर्नुहोस् न। अब यो कताको हो है, तपाईँहरूले त अब पुरानो जति पनि हुनुहुन्छ हजुरहरूले त चिन्नु पनि हुन्छ होला, यहाँ तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ है। हेर्नुहोस्, जसले पनि चिन्नुहुन्छ कमेन्ट गरेर भन्नुहोस् है। यसलाई यस्तो मजाको बनाएको छु मैले, हेर्नुहोस् त्यहाँ लेखेको पनि पढ्नुहोस् तपाईँहरूले होइन। जतिजनाले पनि थाहा छ त्यो कुराहरू सबै हामीलाई बताइदिनु होला दया गरेर है। अरू कुरा केही नगरे पनि इन्फर्मेसन दिनुभयो भने धेरै राम्रो हुन्छ हामी सबैलाई। अनि म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, जो पनि टिन एजरको नानीहरू, छोराछोरीहरू, भाइ बहिनीहरूले हेर्छ भने यो भिडियोलाई एकपल्ट गौर गर्नुहोला, किनभने अबको 10-15 साल बादमा तिमीहरू पनि 30-40 सालको हुन्छौ होइन, त्यति बेला यो चिजहरूले धेरै पोल्छ। अब अहिले पो सानो सानो छ होइन, अल्लारे बल्लारे, तर यो चिजहरूलाई राम्रोसँगले निहालिराख्नु, भविष्यमा इन फ्युचर पक्का काम आउँछ है यो फोटोहरू। त्यसले गर्दा देखाइरहेको छु। यो पनि हेर्नुहोस् है, स्कुल अर्को धेरै खरसाङको फोटोहरू धेरै छ, तर अब समय छैन देखाउने है। तपाईँहरूलाई मैले फटाफट देखाइदिँदैछु। यदि तपाईँहरूलाई अझै हेर्नु मन छ भने फेरि भन्नुहोला, म अझै देखाउने छु है। अर्को भिडियोमा कुनै अरू नयाँ ठाउँहरू देखाउने छु, कोसिस गर्नेछु। यो हेर्नुहोस्, यो चाहिँ अन्तको फोटो हो। यसमा चाहिँ के देखेको छ भने कञ्चनजङ्घाको दृश्य अति नै सुन्दर देखेको छ कि, खरसाङ स्नो भ्यू फ्रम भनेर लेखेको छ है। अब यो पछाडिपट्टिको यो ब्याकग्राउन्ड हेर्नुहोस् अनि अगाडिपट्टिको जङ्गलहरू हेर्नुहोस् न। यो बिचको सायद बाटो होला जस्तो लाग्यो मलाई है। हेर्नु न कति मजाको देखेको छ। अब यसलाई मैले फेरि यस्तो बनाउँदै यस्तो देखेको छ है। यो थियो साथीहरू हाम्रो खरसाङको पुरानो पुरानो सम्झनाहरू। हजुरहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। यो सबै चिजहरू यो हाम्रो एउटा अवशेष मात्र नभएर यो हाम्रो पुर्खाहरूको चिनो पनि हो है, यो हाम्रो इतिहास हो। यही चिजहरूले चाहिँ हाम्रो हरेक पुर्खाको यादहरू बोकेको छ। केही नपाउला तर हाम्रो पुर्खाको यादहरू त हामीले पाउँछौँ यो फोटोमा है। हामीले गौर गर्न सक्छौँ, कसैलाई डिस्कस गर्दाखेरि देखाउन भन्न सक्छौँ होइन। यो हाम्रो एउटा पुख्ता सबुत हो, हमेसा भनिरहन्छु म है। हेर्नुहोस् यति सुन्दर सुन्दर फोटोहरू हजुरहरूलाई आज मैले देखाएँ, कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहुन्छ होला भनेर आशा राखेको छु है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।